बिचरा योगेश भट्ट कति अपराधी हो त्यो केटी भनेर सुरुमा त्यो मान्छे रुँदै आउँदाखेरि भिडियो बनाउने म यो स्टिल भिडियो त्यहाँ छ। जब भिडियो बनाएँ त्यस पछाडि मलाई होइन दुईतिरकै कथाहरू सुन्नुपर्छ, स्टोरी के हो भनेर सुन्दाखेरि अनि मलाई थाहा भयो कि यो अर्को भट्ट हो भनेर। ममता काफ्लेको जस्टिसको लागि पनि रातभरि नसुती नसुती सपोर्ट गरे हो मैले, तर अनफर्चुनेटली उनलाई बचाउन पाइएन। एउटा भट्टले उसलाई प्लास्टिकमा टुक्रा टुक्रा बनाएर पोका पोका बनाएर कहाँ मिल्कायो मिल्कायो, यो अर्को भट्ट रहेछ भनेर मलाई फिल भयो कि। यति टक्सिक, यति डेन्जर, यस्तो कन्ट्रोल गर्नुपर्ने, यस्तो म्यानिपुलेट गर्नुपर्ने मान्छे के। त्यो केटीलाई 15 वर्षको उमेरदेखि नेपाल हुन्जेल उसले के के कन्ट्रोल गरेको थियो, उसको नजिक थियो, ठिक थियो होइन। जब अमेरिका पुगिसके पछाडि पनि उसले सबै कुरा ट्राई गर्यो, जीपीएस ट्र्याक गर्नेदेखि लिएर मान्छे लगाउनेदेखि लिएर कहाँ काम गर्दैछ, के गर्दैछ, कहाँ गई, के खाइ, के गरी, सबै त्यो गर्यो। त्यो गर्दाखेरि पनि यसलाई कन्ट्रोल गरेको नपुगिसके पछाडि यसको इगो हट हुन थाल्यो। अनि यसले के गर्यो भने ओहो अब यो केटीले मलाई छोड्छ जस्तो छ, मेरो बेहोरा थाहा पाइ भन्ने भइसके पछाडि एकैचोटि मिडियाबाजीमा आएर चरित्र हत्या गर्न थाल्यो। सुरुकै शब्द उसको के थियो भने मलाई छोड्नुपर्ने रिजन उसलाई सोद्धा केही थाहा छैन, ऊ पाकिस्तानीसँग लागेको भनेर एआईको फोटो सोटो दुनियाँ थोक लिएर आएर केटीलाई, केटीको चरित्रमा यसरी यसले लागि पर्यो होइन, सबैले पत्याए। पत्याएर अहिले हुँदा हुँदै यसले आमालाई घिसारेर लिएर आएर एउटा सासू भएर अर्को सम्धि सम्धिनाको पुरा खिल्ली उडाइराखेको छ, पुरा इज्जत उडाइराखेको छ। बुहारीको कुरा काटेर बुहारीको इज्जतको धजिया उडाएर, ऊ पनि आफ्नो बुढीको इज्जतको धजिया उडाएर चरी चिटिक्क परेर पोडकास्टमा इन्टरभ्यू दिन थालेको छन्। रश्मिको हालत के होला? उहाँ बाहिर निस्किन सकेका छ, बोल्न सकेका छ, कहाँ बसेको छ, के छ अमेरिकामा, ऊ एक्लै छ। यो मान्छे यहाँ परिवारसँग छ। यो मान्छे कुन तरिकाले डिप्रेसनमा गएको छ? टिकटकको लाइभमा आएर 456 456 भन्दै क्युआर कोड देखाएर पैसा उठाउन थालिसक्यो। उसले त यो प्लेटफर्मलाई खतरा खतरा प्लेटफर्म बनाएर मनी उ गर्न थालिसक्यो। अनि रश्मिको बाबुआमाले छोरीलाई त्यो सम्मको टर्चर भइसके पछाडि घर बेचेर हामी होमलेस हुन्छौँ, बाटोमा बस्छौँ, तपाईँको पैसा दिन्छौँ ज्वाइँ साहब, तपाईँले लागेको भन्दा थपेर दिन्छौँ, छोरीले तपाईँसँग बस्न खोजेको छैन, प्लिज उसको चरित्र हत्या नगरिदिनुहोस् भनेर त्यो बाबुआमाले त्यो लेभलको घरै बेच्छौँ हामी भन्यो भनेपछि त्यो बाबुआमा कति तनावमा छन् यो मान्छेले गर्दा। मलाई चित्त बुझेन म बस्न पाउँदिनँ भन्न पाइँदैन, केटाले मलाई यो केटी चित्त बुझेको छैन म डिभोर्स गर्छु भन्न पाउँदैन। उसले त्यो लेभलको क्राइम गरे हो, हामी सबै घुरिएर लाग्नुपर्ने उतिर। अब के उनी तपाईँले चाँडै रश्मि परेर पनि अर्को ममता काफ्ले होस् भने हो, त्यसकै लागि लागि पर्नु भएको हो। जो जसले चरित्र हत्या गर्दै भिडियो बनाउनु भएको छ जवाफ दिनुपर्छ नि, यो कानुनी प्रक्रियामा गइसकेको छ, जवाफ दिन सक्नुहुन्छ? जेन्डरको ख्याल गरेर सपोर्ट गर्ने भए पहिलोचोटि त योगेश भट्टको लागि मैले भिडियो किन बनाउँथेँ? मैले पछि बुझ्न खोजेँ, बुझेपछि मैले सही गलत थाहा पाएँ। तपाईँहरू बुझ्न नखोजेर एकोहोरो स्टोरी सुनेर एकोहोरो हुनुभएको छ। त्यो घोडालाई कोही के लगाइदिए जस्तो के एकोहोरो के त्यो मान्छेमा के छ त्यस्तो पत्याउनु पर्ने? कति टक्सीको हरेक इन्टरभ्यूमा कुराहरू फेरिरहेको छ, त्यति दिमाग लाउन सक्नुहुन्न? त्यो रश्मि परेर पनि त कसैको छोरी हो नि यार। त्यो बाबुआमालाई कस्तो भएको छ? उसको साइडको स्टोरी 15 वर्षमा बिहा गर्दादेखि यहाँसम्म लिएर आउँदाखेरिको उसको आफ्नो स्टोरी छैन होला? त्यो बुढाले अथाह माया, त्यो सासूले त्यति धेरै माया गरे भए उसले छोड्ने निर्णय किन गर्थिन् होला? यति दिमाग छैन हाम्रो? अनि यसमा धेरै लागि पर्ने भनेको केटी देखिरहेको छु म। केटीको दुश्मन, सरी केटी नै हुन्छ देखिरहेको छु कि मैले। तिमीहरूसँग मलाई घिन लागिरहेछ कि, लाज लागिरहेछ कि। मेरो नाम लिएर मसँग कम्पेयर गर्न पनि नखोज्नु, पहिला आफ्नो दिमाग हेर, त्यहाँ बुझ्न खोज्नुपर्छ सही के हो गलत के हो भनेर। बाफ्रे भनिहाले, जो जसले उसको चरित्र हत्या गरेर जे पाए त्यही त्यहाँ नाम जोडाएछ, तिमीहरूसँग ठोस सबुत छ भने मात्रै बोल्नु, कानुनी प्रक्रियामा गइरहेको छ, हरेक भिडियोलाई कारवाही हुन सक्छ। र उसले छोड्छु तपाईँको लागेको पैसा दिन्छु भनेको चाहिँ कुरा सक्यो त। ओ my goodness, सोचेर बोल्न जरुरी छ। अर्को ममता काफ्ले म चाहिँ चाहन्न है, म चाहन्न। त्यही भएर म यसमा अहिले यसरी लागि पर्नु भनेको तिमीहरूले चाँडै उसलाई अर्को ममता बनाउनलाई एकदमै लागि परेको देखेपछि मेरो मन मानेन के। मरेको मान्छेलाई नि एक शब्द बोल्न जरुरी छैन, बाँचुन्जेल हो त्यसको लागि बोल्ने, त्यसलाई सपोर्ट गर्ने। मरेपछि के बोल्नु?
ममताको बारेमा जति बोले पनि ममता फर्केर आउँदिनन् नि त। त्यही भएर रश्मिलाई हामीलाई त्यो अवस्थामा पुर्याउनु छैन। Thank you.
अचम्म यार, हुनु चाहिँदा बालिका पोइ चाहिएर आएको पोइ।
Well, I'm not surprised. हाम्रो नेपाली समाजमा जहिले पनि कुनै छोरी मान्छेको यस्तो इस्युहरू अगाडि आउँछ नि, चाहे त्यो एलिना चौहान होस् या समीक्षा अधिकारी होस् या चाहे त्यो रश्मि पनेरू नै किन नहोस्, why is it always a women जो चाहिँ यसरी अगाडि आएर वुमेनलाई नै अब्युज गर्नतिर लाग्नुहुन्छ? कमेन्ट सेक्सनमा गएर हेर, 90% वुमेनको कमेन्ट हुन्छ यस्तो नेपाली गालीहरू त सबै दिएर भ्याइसक्नु भएको छ कि हाम्रो नेपाली दिदीबहिनीहरूले। फेरि उहाँहरू अनपढ होइन, हाइली एजुकेटेड, पुरै एजुकेटेड हुनुहुन्छ अहिलेका दिदीबहिनीहरू, तर मेन्टालिटी यस्तो छ। वेल, मैले उहाँ एउटा सिस्टरलाई मात्र खण्डन गर्नु बेकारै छ कि, किनकि अहिलेको 95% पब्लिकको रेस्पोन्स नै यही छ। को कोलाई मात्रै गएर सम्झाउनु, को कोलाई मात्रै गएर यो किन गरेको भनेर भन्नु, फेरि के को आधारमा बोलिरहनु भएको छ भने नथिङ। एउटा छोरा मान्छे आएर सोसियल मिडियामा आएर पिल्ल रोइदिएछ, आमालाई लिएर पोडकास्टमा गएको छ, अलिकति इमोसनल कुरा गरिदिएको छ, त्यतिको भरमा पब्लिक पुरै ओइरेको छ एउटा छोरी मान्छेमाथि। न इभिडेन्स, न फ्याक्ट चेक, नथिङ के नथिङ, जस्ट इमोसनको आधारमा ऊ रोको छ, त्यो रोको देखेर जज गर्नु पर्यो मान्छेहरूलाई यहाँ। अब यो कुरालाई साइड लगाइदिउँ। भनिन्छ नि, कुरा जति तन्काए त्यसभित्रको जेस्टहरू पनि त्यति नै तन्किन्छ। यो कुरा अगाडि ल्याउँदै नलिएर आएको भए त्यति इस्यु आउँदैन थियो होला, तर जब कुरा तन्किन थाल्यो, कुराहरू बाहिर निस्किन थाले नि, अनि यहाँ प्रब्लम हुन थाल्छ। हेर्नु, अब अहिले कुरा के आयो भने बहिनीलाई 15 वर्षको उमेरमा भगाएर लिएर गएर बिहा गरिएको रहेछ भनेपछि do even know the intensity of this situation? त्यो भनेको के हो थाहा छ? त्यसमा तिनवटा कुरा इन्भल्भ हुन्छन्। पहिलो कुरा त यो गैर कानुनी हो, this is a criminal offence, child marriage अन्तर्गत पर्छ यो। कुनै पनि नाबालकलाई भगाएर लिएर गएर बिहा गर्नु भनेको यो चाइल्ड म्यारिजमा पर्छ, त्यसमा 2 देखि 3 वर्षको जेल सजाय हुन्छ यदि बहिनीले मुद्दा हालिदिन् भने भयो होइन। चाइल्ड म्यारिजले मात्र पुग्दैन, यसमा अर्को पनि थपिन्छ। यदि बिहा गरेर लिएर गइसकेपछि त त्यहाँ त शारीरिक सम्बन्ध त इन्भल्भ हुन्छ, त्यो भएपछि त्यो स्ट्याचुटरी रेप अन्तर्गत पर्दछ। Remember Sandeep Lamichhane, remember Paul Shah, same situation. So statutory रेपमा 10 देखि 12 वर्षको अर्को जेल सजाय हुन्छ। हेर्नु, यदि कुरालाई तन्काउँदै लिएर जाने हो र बहिनीले आफ्नो स्ट्यान्ड लिएर आफू हुन्छ नि, म यो मान्छेलाई अब मुद्दा हालिदिन्छु, यसले मेरो यत्रो बेइज्जत गरिदिन्छ भनेर गइन् भने उनी त्यति माथि छिन् है। हो, अब यतिले मात्र पुग्दैन, पुग्दैन, यतिले मात्र पुग्दैन। चाइल्ड म्यारिज र स्ट्याचुटरी रेप त छँदैछ, त्यसमाथि अर्को थपिन्छ चाइल्ड अब्डक्सन। त्यो भनेको कुनै पनि माइनरलाई इलप गरेर लिएर जानु भनेको अब्डक्सन र किडन्यापिङमा पनि पर्छ। हेर्नु, त्यसमा फेरि अर्को 10 देखि 12 वर्षको जेल सजाय। रमाइलो हुन्छ क्या साँच्ची, यति यति रमाइलो हुन्छ आफ्नो पार्टनरको नराम्रो भन गएर पोडकास्टमा आमालाई लिएर जाऊ, म ए यहाँ त्यहाँ यस्तो उस्तो पाकिस्तानीसँग लागि ए यस्तो गरी उस्तो गरी, कहीँको छोडेको छैन कि त्यो बहिनीलाई, कहीँको छोडेको छैन, कहीँको छोडेको छैन। त्यो बहिनीले चाहने हो भने यो मान्छे जेलमै जान्छ। हेर्नु, अब गर्ने चाहिँ के? अब बहिनी त I think C is एकदमै ऊ मनको धेरै नै ठुलो मान्छे रहेछ भन्ने भएको छ क्या मलाई चाहिँ। केसै हाल्ने हो भने त यहाँ त दह्रो केस छ। हेर्नु, she can do more than what she is already doing के। रिलेसन बिग्रिने बिग्रिसकेको छ, अब यो बन्दैन होइन। कुरा आउँछ भाइले जुन बहिनीको जति इज्जत उछालेको छ नि, त्यो इज्जत चाहिँ फिर्ता ल्याउन चाहिँ किमत चाहिँ कति हो, कसले भनिदिन सक्छ यो बारेमा चाहिँ?
योगेन्द्र भट्ट दाईको र उहाँको आमाको पोडकास्ट हेरेको हिजो होइन, कस्तो मन छोयो, कस्तो इमोसनल पनि भइन्छ होइन। लाइक आँसु आएको पनि पत्तो पनि पाइन्न होइन। लाइक कस्तो माया लाग्छ कि होइन, उहाँको आमाको माया लाग्छ। लाइक मैले यसरी सपोर्ट गर्नुपर्ने पनि कारण किन भन्दाखेरि चाहिँ उहाँको आमा पनि त एउटा नारी त हुने होइन। अर्को नारीलाई जो नारीले घर व्यवहार बिगारेको छ, जो नारीले आफ्नो श्रीमानलाई बिर्सेको छ होइन, उसको परिश्रम मेहनत बिर्सिन्छ, उसको समय खेर फालिदिन्छ, त्यो नारीलाई सपोर्ट गर्दा गर्दै तिमीहरू जस्ता व्यक्तिहरूले चाहिँ घरमा भएको आमा एउटा नारीलाई पनि तिमीहरूले हुन्छ नि अन्याय गरेका छौ कि तिमीहरू जस्ता व्यक्तिहरूले। यो पनि कति नबिर्सिनु, तिमीहरू जस्ता व्यक्तिले अन्याय गरेका त छौ नि। जो गल्ती गरेको महिलालाई सपोर्ट गर्नुपर्ने किन, के कारण छ? लाइक कस्तो उहाँको आमाले कस्तो हुन्छ नि, जो योगेन्द्र भट्टराईको आमाले कस्तो भन्नुहुन्छ कि लाइक 17 वर्ष लाग्यो होइन त्यो पैसा सेभ गर्न, 17 वर्षको सङ्घर्ष, काठमाडौँमा त्यत्रो 17 वर्ष सङ्घर्ष गर्नुभयो होइन, एक एक पैसा चटपटे बेचेर अरूको फोहोर फालेर एक एक सङ्घर्ष मेहनत परिश्रम गरेर त्यो पैसा सेभ गर्नुभएको थियो। त्यो पैसा कमाउन अझै उहाँलाई 17 वर्ष लाग्छ। लाइक कस्तो टु बी अनेस्ट होइन, लाइक कस्तो कस्तो भावुक नै भइन्छ होइन त्यो पोडकास्ट हेर्दाखेरि। लाइक उहाँ पनि कस्तो भावुक पनि हुनुभयो, उहाँ पनि रुनुभयो, लाइक कस्तो नराम्रो लाग्यो टु बी अनेस्ट। लाइक यस्तो कस्तो एउटा आमालाई रुवाए कि त्यो केटीले होइन, त्यसलाई प्योर पाप लाग्छ। लाइक कस्तो अनि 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 यो रश्मि आफै भागेर आएको, आफै भागेर आएको। यो रश्मिले कतिजना मान्छेलाई थाङ्नामा सुताएकी छे। तिमीहरू त जसले चाहिँ रश्मिलाई सपोर्ट गरेका छौ नि, यो रश्मिले तिमीहरूलाई थाङ्नामा त सुताकी नै छ, तिमीहरूलाई यस्तो बौला पागल बनाएकी छ फेक फेक कुराहरू भनेर होइन, तिमीहरूलाई थाङ्नामा सुताएकी छे। तिमीहरूले गलत गरेको केटीलाई तिमीहरूले सपोर्ट गर्छौ किन? चोरले चोरलाई नै सपोर्ट गर्छ, पुलिसले पुलिसलाई नै सपोर्ट गर्छ। जसले यो रश्मिलाई सपोर्ट गरेका छौ होइन, सबै कुरा थाहा पाएर त्यत्रो अन्याय कसलाई भएको छ भन्ने कुरा छरपष्ट छ त होइन र? सत्य मान्छे नि जुनसुकै अवस्थामा पनि बोल्छ कि यदि त्यो व्यक्ति सत्य छ भने जुनसुकै परिस्थिति, जुनसुकै सिचुएसन होस् होइन, त्यो जतासुकै होस् त्यो मान्छे बोल्छ, किनकि ऊ सत्य छ नि त होइन। झुटो मान्छे केही बोल्न सक्दैन, जसले गलत गरेको हुन्छ त्यसले केही बोल्न सक्दै सक्दैन, सक्दै। तिमीहरूको दिमागमा अझै घैँटोमा घाम लागेन? अनि यो व्यक्तिहरू जसले रश्मिलाई सपोर्ट गरेका छौ होइन, सपोर्ट गरेका छौ, अझ के भन्छौ, सपोर्ट गरेका छौ तिमीहरूले किन त्यसलाई सपोर्ट गरेका छौ? कस्तो व्यक्तिले सपोर्ट गर्छ त्यो व्यक्तिलाई भन्दाखेरि जसले अरू केटासँग आफ्नो हस्बेन्ड हुँदा हुँदा अरू केटासँग त्यस्तो त्यस्तो खालको सम्बन्ध, केटा चार्ने यस्तो गर्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ त्यस्तो केटालाई सपोर्ट गर्छन् क्या। तिमीहरूले गर्छौ त्यस्तो? सत्य सत्य देख्न तिमीहरूको आँखाले देख्न सकेन? को सही र को गलत भनेर छुटाउन सक्दैनौ तिमीहरूले? अचम्म छ यार। तिमीहरूले एउटा छोरी, जो छोरी मान्छे गलत छ त्यो गलत छोरी मान्छेलाई सपोर्ट गर्दा गर्दै तिमीहरूले एउटा घरमा भएको आमा, उनी पनि त एउटा छोरी हुन् होइन, त्यो आमालाई तिमीहरूले अन्याय गरेका छौ। तिमीहरूलाई यसको पाप अवश्य लाग्नेछ। तिमीहरूले त्यो पोडकास्ट हेरेका छौ? कस्तो भन्नुहुन्छ होइन योगेन्द्र भट्टराईको आमाले, लाइक छोरो मऱ्यो भने हामी नि विष खाएर मर्छौँ। लाइक कस्तो आमा भनेको आमा नै हुन् क्या। लाइक आमाले आफ्नो सन्तानलाई कति माया गर्छिन् क्या होइन।
आजकल हाम्रो समाजमा बढ्दो मात्रामा देखिएको पराई सम्बन्ध, पराई माया प्रीतिका विकृति विसङ्गतिहरू भन्छु कि म चाहिँ, जसले गर्दा चाहिँ एउटा परिवारहरू तोडिरहेछन्, दिनदिनै भत्किरहेछन् होइन, परिवारका खुसीहरू खोसिरहेछन्, जलिरहेका छन्। तर त्यही माया प्रेममा रमाउनेहरूले नि देख्दैनन् के, सबैभन्दा दुर्भाग्य त्यही हो। त्यो माया प्रेम के को लागि भन्ने कुरा नि बिर्सिन्छन्, सिर्फ पैसाको लागि, स्वार्थको लागि। विशेष गरेर पुरुषहरूले बुझ्नुपर्छ है, तपाईँसँग पैसा भइन्जेल मात्र हो त बाहिरको माया प्रेम।
नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ। मेरो खासै मलाई बोलेर भिडियो बनाउनु त आउँदैन, तैपनि मैले ट्राई गरिरहेको छु। र अर्को कुरा खै किन हो मेरो आइडी चाहिँ आजभोलि चाहिँ कति पनि लाइकै आउँदैन, भ्युजै आउँदैन, किन हो किन हो साथीहरू? सबैजना साथीहरूले मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, रिपोस्ट चाहिँ गरिदिनु ल साथीहरू, कपी लिङ्क। म पनि हजुरहरूको भिडियोलाई गर्ने नै छु। जुन भिडियो हाले पनि आफ्नै फर्युमा आउँछ, आफै आफ्नै भिडियो आफ्नै फर्युमा आउँछ, अनि के हेर्नु? अनि खै किन हो, के भएर हो साथीहरू, केही बिग्रेर हो कि या फ्रिज भएर हो कि किन हो? अनि मेरो आइडी चाहिँ यस्तो भइरहेको छ साथीहरू, कसैलाई थाहा भयो भने भन्नु होला है। र एकअर्कालाई सपोर्ट गर्नु होला। मैले पनि हजुरहरूलाई सपोर्ट गरिरहेकै हुन्छु। मेरोमा आएको भिडियोहरू प्रायः मैले लाइक, कमेन्ट गरेर रिपोस्ट गरिरहेकै हुन्छु, अनि हजुरहरूले पनि गरिदिनु होला। र मेरो आइडीलाई चाहिँ सबै साथीहरूले रिपोस्ट गरिदिनु होला है साथीहरू, मनपर्ने साथीहरूले, राम्रो लाग्ने साथीहरूले, सपोर्टिभ साथीहरूले। अनि त्यस्तो नराम्रो कमेन्ट गर्ने साथीहरूले चाहिँ त्यो गर्नुपर्ने भन्ने छैन। मेरो भिडियोहरू देख्ने बित्तिकै बरु स्क्रोल गरिदिँदा नि हुन्छ है गाइज। यही भन्न आएको, बाई।
ओके, यो योगेश भाट र अनि रश्मि बहिनीको एउटा कुरा गरौँ है त। मैले पनि त्यो रिसेन्ट इन्टरभ्यू चाहिँ हेरेँ उसको मम्मीको र अनि उसको। अनि मलाई सबै कुरा एक साइड लगाउँछु म अहिलेलाई। मलाई जस्ट उसको मम्मीले भन्नुभएको 4 वर्ष मैले पालेको भन्नुभयो क्या। अनि I was so surprise. पहिला सुरु मैले बुझेअनुसार चाहिँ सी वाज अन्डर एज भनौँ न, 15 र 16 होइन, ऊ घर छोडेर केटासँग भागेर बिहे गरेको अरे होइन। भनेपछि she was under age when she was married. उसले राइट डिसिजन लिन सक्ने क्षमता नभएको बेलामा बिहा गरेको हो। केटा त परिपक्व थियो नि त, केटा बुझ्ने थियो। एक नम्बरमा उसले, मेरो लागि चाहिँ त्यो गल्ती हो। हामी चाहिँ अहिले कस्तो ठाउँमा आइपुगिसक्यौँ थाहा छ तपाईँहरूलाई? जुन पल शाहको केसमा हामीले पल शाहलाई उल्टै गल्ती गरे पनि, मेरो लागि पल शाह वाज रङ त्यो टाइममा पनि। अनि हामीले पल शाहलाई चाहिँ उल्टै के के नै गरे जसरी राजा बनाएर चाहिँ त्यो जेलबाट निकालेको थियो होइन। अनि त्यतिखेर त्यही केस मैले अहिले लागिरहेको छ कि मलाई त्यही केस हो कि अहिले पनि हामीले रङ साइडलाई चाहिँ, रङ मान्छेलाई चाहिँ साइड गरिरहेछौँ कि। हाम्रो नेपालमा चाहिँ कस्तो चलन भन्दाखेरि जता खोला बग्छ नि मान्छेहरू त्यतै बगिदिन्छन् के। I mean जता खोला जान्छ त्यतै मान्छे बगिदिने कारण छ के। मलाई सबभन्दा चित्त नबुझेको भन्दाखेरि उसले बिहा गरेर लिएर आयो। अनि जति वुमनहरू, स्पेसली बिहा गरेको वुमनहरूले चाहिँ योगेश भाइलाई सपोर्ट गर्नुभएको छ नि, म उहाँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरूको यही दिन आइपर्यो भने तपाईँले के भन्छ, तपाईँहरूले चाहिँ आफ्नो बुढालाई अहिलेसम्म बुढाले तपाईँलाई घरमा ल्याएर पालेको, खुवाएको, लगाउन दिएको, तपाईँको छोराछोरी तपाईँले जन्माइदिएको, उसको छोराछोरी तपाईँले जन्माइदिएकोदेखि लिएर तपाईँलाई जति अहिलेसम्म सामानहरू किनिदिएको छ त्यो सबैको हिसाब तपाईँहरूले तिर्नुहुन्छ भने चाहिँ तपाईँले योगेश भाइको सपोर्ट लिन जायज छ। मैले अहिलेसम्म सुनेको छैन कि, तैपनि त्यो बहिनीको साइडबाट मैले बुझेअनुसार चाहिँ she was ready to pay. उसले लागेको खर्चहरू म दिन्छु तर म तिमीसँग खुसी छैन, म बस्न सक्दिनँ भन्दा भन्दै पनि यो केटा अत्तिकै उसलाई पैसा भन्दा पनि पैसा पनि चाहिए, धुत्नु छ। अनि त्यो केटीलाई कसरी हुन्छ मेन्टली टर्चर दिउँ, सी is very young के, she is very very young. So मेरो बिहा गरेको चाहिँ 11 वर्ष भयो, म पनि 21 वर्षको थिएँ होइन बिहा गर्दाखेरि। मेरो बुढाले नै मलाई अस्ट्रेलिया ल्याइस्यो, मेरो बुढाले मलाई यहाँ पढाएको हो, नर्सिङ पढाएर अहिले म रजिस्टर्ड नर्स छु। अहिले हामीले अब घर बनाइसकेका छ, सबै सेटल छ होइन। मैले बुढाबुढी मेरो अब छोराछोरी, म कहिलेकाहीँ काममा जाँदिनँ, मेरो बुढाले अफकोर्स मेरो बुढाको अर्निङ मभन्दा धेरै छ, त्यो हो हुन्छ, प्रायकै हुन्छ भनौँ न। तर पनि मैले घरमा बसेर बच्चाहरू हेर्छु, खाना बनाउँछु, घर हेर्छु, त्यो चाहिँ हाम्रो काम हुँदैन त, काम चाहिँ होइन त्यो। उसले 4 वर्ष त्यो घरमा बस्दाखेरि केही पनि कन्ट्रिब्युसनै दिएन होला त। अनि अर्को कुरा, बुढी ल्याउने ऊ, अन्डर एज बिहा गर्ने ऊ, अनि त्यसपछि ऊ अलिकति ठाउँमा पुग्यो पढ्न, उसको अमेरिकाको भिजा लाग्यो गयो, त्यो त म जज नै गर्दिनँ कि, त्यसपछिको स्टोरी चाहिँ म जज नै गर्दिनँ। मलाई जस्ट उसको अहिलेको इन्टेन्सन चाहिँ के लाग्छ भन्दाखेरि यो केटाको चाहिँ जतिखेर पनि त्यो केटीलाई कसरी हुन्छ मेन्टल टर्चर गरौँ, उसको कसरी हुन्छ बेइज्जत गरौँ, किनभने उसले दिन्छु भनिराखेको छ पैसा, खुरुखुरु पैसा लिएर गऱ्यो भइहाल्यो नि त। अब हुँदाहुँदै उसले त अब डोनेसन माग्न पनि थालिसक्यो क्या, मलाई फाइनेन्सियली सपोर्ट दिनुहोस् यान त्यान भनेर होइन।
म छक्क परेँ भने तिमीलाई यदि अंश चाहिएको थियो आफ्नो बुढीसित भने अंशै मागेको जस्तै हो भन्ने हो भने, खास भन्यो भने मैले आजसम्म बुढीले यसरी हिसाब गरेर कसैको यो पहिलो कसैको नभएको के भन्छ फर्स्ट नेपालको डिभोर्स जस्तो हुन थालिसक्यो कि। मलाई ल मैले नबुझेको भए मलाई बुझाइदिनुहोस् होइन, तर कुन चाहिँ हस्बेन्डले चाहिँ वाइफलाई पालेको पैसा अथवा पढाएको पैसा माग्छ, माग्ने रुल चाहिँ कहाँ छ के? मैले नबुझेको आजसम्म मैले त्यस्तो त सुनेको छैन त। उल्टै एलिमोनी भन्छ होइन, त्यो चाहिँ बुढीले डिभोर्स गर्ने बेलामा बुढीले तिरेको रे, किनभने उसलाई पढाएको खुवाएको राखेको खर्च उठाएको रे होइन। हो त्यो चाहिँ मैले आजसम्म सुनेको छैन। अब मैले के उसले के माग गरेको हो मलाई थाहा छैन कि, किनभने बिहा गरिसकेपछि he should be responsible for his wife. आफ्नो वाइफको रेस्पोन्स लिन सक्दैन भने उसले एक नम्बरमा बिहा गर्नु नै हुँदैन थियो, त्यो पनि अझ अन्डर एजसँग जसको चाहिँ माइन्ड फुल्ली डेभलप भएको छैन। अनि अर्को भनेको ऊ ठाउँमा पुगिसकेपछि अब इग्नोर गर्यो रे यहाँ गरेर, त्यो त हाम्रो म भित्रको स्टोरी जाँदिनँ, किनभने मैले अब हामीले बुझेको छैन, दुइटै साइडको स्टोरी कम्प्लिटली हामीलाई पनि थाहा हुँदैन। सो we can not जज। जति मैले बाहिर देखेको छु मलाई चाहिँ उसलाई त्यति पैसा चाहिन्थ्यो भने ऊ घर ज्वाइँ भएर बस्न किन सकेन त? अनि त्यसपछि उसले योगेश पनेरू भएर बसेको भए भइहाल्थ्यो त, उसलाई जति खर्च चाहिन्छ भने, अथवा घर ज्वाइँ भएर बस्नु पर्थ्यो तिमीलाई खर्च चाहिन्थ्यो भने चाहिँ एक्चुअलमा है। I don't know, मैले यो पैसा मागेकै मलाई चित्त बुझिरहेको छैन एक नम्बरमा। अनि पालेको हामीले 4 वर्ष पालेको रे, 4 वर्ष पाल्दाखेरि उसको केही कन्ट्रिब्युसन रहेन होला त, ऊ बसेरै मात्रै खायो होला त बुहारीले भने के, त्यो पनि मलाई खासै चित्त बुझेन। सरी, अब म अरू कतिजनालाई चित्त दुख्न सक्छ होइन, तर आफै वुमन भएर सोचौँ न, भोलि पर्सि हामीलाई पनि यही दिन आउला रे। हामीले घर छोडेर आएको छौँ, थर छोडेर आएको छौँ, बच्चा हेर्छौँ हामी घरमा पनि त कन्ट्रिब्युसन गरिरहेछौँ नि, काम केही गरेनौँ भने पनि अफकोर्स म त काम पनि गर्छु, दुइटै गर्छु होइन, तर हामी आफ्नो उसको साइडबाट पनि कुरा बुझौँ न, सोचौँ न। मलाई अचम्म लागेको उसले आएर कति वुमनहरू छन् कि यस्तो दुःख पाउने कति वुमन छन्, तर आजसम्म यसरी अब ऊ आयो सायद फर्स्ट मेलले चाहिँ यस्तो भयो भनेर सोसियल अवेरनेस गर्न आएको भनेर भने जस्तो लागेको थियो सुरु सुरुमा त, तर अहिलेको इन्टेन्सन चाहिँ उसको कम्प्लिटली फरक छ के। उसको इन्टेन्सन भनेको पैसा निकाल्ने र त्यो केटीलाई त्योभन्दा पनि बढी त्यो केटीलाई कसरी हुन्छ मेन्टल टर्चर दिने, कसरी हुन्छ उसको बेइज्जत गराउने, अनि त्यो टपिकलाई इन्ड हुन नदिने। मैले बुझेको चाहिँ त्यति हो कि। म चाहिँ छक्क पऱ्यो भने यो मान्छेको पारा देखेर मलाई मन पर्दैन, अनेस्टली मलाई मन पर्दैन। हो सुरु सुरुमा चाहिँ जज गर्नु हुँदैन, किन जज गर्ने जस्तो लाग्थ्यो होइन, तर यो topic he does not want to end at all, कुनै पनि हालतमा उसले यो टपिक एन्ड हुन दिँदैन त्यो केटा मान्छेले।
जुन केटा मान्छेले आफ्नो श्रीमतीलाई असाध्यै माया गर्छ, आफ्नै मेरै मान्छे हो भन्छ नि, उसले श्रीमतीको हरेक पक्षलाई माया गर्छ के। श्रीमतीको माइती, आफन्त, इष्टमित्र हुन्छ नि, उसको पहिलाको माइतीतिरको सबैजनालाई माया गर्ने, रेस्पेक्ट गर्ने र उनीहरूको हरेक कुराहरूलाई मन पराउने, एप्रिसिएट गर्ने, हरेक कुराहरूमा चाहिँ पोजिटिभ हुन्छन् के। तर जुन केटा मान्छेले श्रीमतीलाई भित्रै मनदेखि माया गर्दैन नि, अनि हेप्ने, एकदम घृणा गर्ने, एकदम आफ्नो नठान्ने हुन्छन् नि, तिनीहरूले श्रीमतीले टाउकै काटेर बिछ्याए पनि उनीहरूले न श्रीमतीलाई आफ्नो ठान्छन् न श्रीमतीको आफन्त, इष्टमित्र, माइतीलाई। जे कुरामा पनि एकदम विरोध गर्न खोज्ने, एकदम तेरो यस्तो, बाबुआमा यस्तो, दिदीबहिनी यस्तो, दाजुभाइ यस्तो भनेर चाहिँ एकदम तल खसाल्ने, एकदम हुन्छ नि नेगेटिभ मात्रै कुरा गर्ने हुन्छन् के। त्यसैले केटा मान्छेले श्रीमतीलाई माया गरेको छ भने उसको माइतीलाई पनि एकदमै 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 रेस्पेक्ट गर्छ। आफ्नो ठानेको छैन भने जति केटी मान्छे जति मरिहत्ते गरेर पासै परे पनि केही मतलब गर्दैन। यस्तो फरक हुन्छ के, बुझ्नुभयो?
बुहारीको संस्कार, बुहारीको व्यवहार, बुहारीको हरेक चिजमा औँला ठाडो पारेर सधैँभरि क्वेसन यसरी देखाउने व्यक्तिहरूलाई बुहारी कस्तो हजुरहरू जस्तै, बुहारी कस्तो हजुरहरूको संस्कार जस्तै, बुहारी कस्तो हजुरहरूको व्यवहार जस्तो त्यस्तै, बुहारीको बोली कस्तो हजुरहरूले जस्तो गर्नुभयो सर्लक्कै त्यस्तै फर्काउने बोली त्यस्तो। आखिरी हजुरहरूले दिएकै संस्कार हो। जब बुहारी त्यस घरमा आइन्, आउँदाखेरि ऊ 5 वर्षको सानो बच्चा थिइन्, बालकै थिइन्। संस्कार हजुरहरूले दिन पर्थ्यो नि त। अब हजुरहरूको व्यवहार चाहिँ सिलौटाले किच्याउने जस्तो, बोली त्यस्तै, शब्द त्यस्तै, अनि बुहारीले यस्तो गरी उस्तो गरी भनेर हुँदैन नि त महोदय। जस्तालाई त्यस्तै ढिँडालाई निस्तै, समयसँगै बुहारीको बुद्धि पनि त्यो आउँछ क्या, होइन? यहाँ त अब त्यो जे दिए बाबुआमाले बुहारी भएर बुहारीको कर्तव्य निभाउनु पर्छ, राम्रो संस्कारले घर चलाउनु पर्छ भनेर जुन बुवा आमाले दिएका थिए त्यो संस्कार, त्यसले काम नलाग्ने रहेछ, हुँदैन रहेछ भन्ने मन मस्तिष्कमा हुन्छ क्या। अनि त्यस्तै गर्नै पर्ने रहेछ भनेर सर्लक्कै हजुरहरूको बोली व्यवहार संस्कार टिपेर सर्लक्कै हजुरहरूलाई गरेको। अरूलाई फोहोर नराम्रो देख्ने व्यक्तिले पहिला आफू पनि कस्तो छु, म राम्रो भएपछि सारा संसारलाई राम्रो देख्ने हो। त्यसकारणले आफ्नो बेहोरालाई, आफ्नो थुतुनोलाई, आफ्नो संस्कारलाई झाकेर हेरौँ महोदय। जुन दिन तपाईँले आफ्नो पनि गल्ती, आफ्नो व्यवहार सबै थोक स्पष्ट थाहा हुन्छ, तब अरूमा पनि राम्रो र राम्रो व्यवहार गर्नुहुनेछ। राधे राधे।
यो रश्मि पनेरू हो कि राक्षस पनेरू हो के? मलाई कति रिस उठेर आइसक्यो भने हो। 3-4 महिना अगाडि मेरो बुढाले हाँसी खुसी अब तिमी विदेश जानुपर्छ, बाबुको लागि भए पनि केही गर्नुपर्छ भनेर हाँसी खुसी पासपोर्ट बनाएर लिएर आइदिनु भएको मेरो बुढोले। अहिले कतै राम्रो ठाउँमा आएर एप्लाई गरौँ न बुढो भन्दा पनि आ भो यहीँ ढुङ्गामुढा गरेर खाने हो, तिमी पनि त्यही रश्मि पनेरू जस्तै भयो भने ए छोराको बिचल्ली हुन्छ, म अशक्त बुढाको बिचल्ली हुन्छ भनेर भन्ने सोच्ने त्यस्तो बनाइदिइसक्यो कि रश्मि पनेरूले गर्दा। तिमी पीडित नै छौ भने तिमी चुपचाप डिभोर्स गर नि त। त्यो मान्छे मन परेन तिमीलाई पैसा किन चाहियो? तिमीलाई डिभोर्स नि चाहिने अनि पैसा पनि चाहिने। तिमीलाई चिची पनि पापा पनि त कहाँबाट मिल्छ त नि? अलिकति त्यो आमाको हेर न आँसु बिचरा, यस्तो गरेर पढाएको हो, यसरी जम्मा गरेको पैसा हो, यस्तो उस्तो भन्नुभयो। चुपचाप त्यो लागेको पैसा देऊ अनि तिमी खुल्ला आकाशमा उड। सकिगयो त, तिमी पैसा कमाउने ठाउँमा छ। तिमीले गर्दा यहाँ कति मान्छेलाई असर परिरह के। यो रोइलो म नमचाउ त।
हेलो एभ्रिवान, यो श्रीमतीलाई चाहिँ अब सानो उमेरमा बिहा गरेँ अनि पढाएँ ओढेँ अनि विदेश पनि पठाएँ भनेर त्यो रोइराख्ने भाइ छन् नि योगेन्द्र भट्ट, हो त्यो भाइले चाहिँ डिभोर्स पनि हाली अनि अंश मुद्दा डिभोर्स र अंश मुद्दा हाली कहाँबाट ल्याएर दिने भनेर मेरो पहिला पनि ऋण छ भनेर चाहिँ यस्तो बोल्दै गरेको भिडियो जस्तो देखिरहेको थिएँ होइन। योगेन्द्र भाइलाई म के भन्न चाहन्छु भने भाइ मुद्दा त अब डिभोर्स हालिसकेपछि अंश मुद्दा सबैले हाल्छन् है। त्यो अंश मुद्दा हाल्ने बित्तिकै अब अदालतले तपाईँलाई अंश मुद्दा दिनै पर्छ भनेर पनि गर्न फैसला नसुनाउन सक्छ। त्यहाँ चाहिँ अब धेरै कुराहरू हुन्छन्। फेरि तत्कालै अहिलेको अहिले अब तपाईँको वकिल कस्तो पढ्नुहुन्छ, वकिलमा पनि डिपेन्ड गर्छ, कसरी बहस गर्छन् त्यसमा डिपेन्ड गर्छ होइन। अनि अब त्यो उति बेलाको उति बेलै चाहिँ ए ल डिभोर्स पनि भइहाल्ने, अंश पनि फुत्त दिइहाल्ने भन्ने कुरा पनि हुँदैन। अब डिभोर्स हुँदाखेरि चाहिँ दुईजनाको मिलापत्र भएर ल डिभोर्स मात्रै गर्ने हुँदाखेरि चाहिँ फुत्त हुन्छ। मेरो चाहिँ डिभोर्स आज निवेदन दिएको अनि भोलि एक दिन ग्याप भयो, पर्सि डिभोर्स भइहालेको हो है, किनकि मैले अंश छोडेर गरेको हो नि त। अंश छोडेर अंश नलिने हुँदाखेरि दुईजनाको सहमति जस्तो बनाइदिन्छन् पेपर होइन, अनि त्यसमा साइन गर्ने डिभोर्स भइहाल्छ। तर अब अंश लिने हुँदाखेरि चाहिँ एकदम धेरै वर्ष झुलिन सक्छ कि डिभोर्स मात्रै भए भइहाल्छ। अंश लिने हुँदाखेरि चाहिँ उसले अंश माग्ने, तपाईँले अंश दिने, तानातान जस्तो हुन्छ नि त। अनि बहस हुन्छ, उताको वकिल हुन्छ, यताको वकिल हुन्छ, तपाईँले आफ्नो आफ्नो नाममा भएको देखाउनु पर्छ। यी यावत कुराहरू धेरै लामो प्रोसेस हुन्छ कि अंश दिने कुरामा चाहिँ। अब त मिलेर डिभोर्स गर्ने हुँदाखेरि चाहिँ साइन गरो सिद्धिने। आज जस्तो एलिना चौहानहरूको चाहिँ उताबाट पेपर पठायो, अंश नलिने भइसकेपछि साइन गरेर सिद्धियो नि त। हो त्यस्तै हुन्छ। अब कसैलाई डिभोर्सलाई लम्ब्याउन मन लाग्यो भने अंश अंश माग्छन् ओर्छन्, 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, 4 वर्ष 5 वर्ष। उच्चमा पनि अब यता तपाईँलाई जिल्ला अदालतले चाहिँ मुद्दा तोकिदिनु, ए के भन्छ अंश दिनु भन्यो भने तपाईँलाई चित्त बुझ्दैन, तपाईँले उच्चमा जानै पर्छ, जानुहुन्छ होइन, एक तह माथि जानु नै भनेर सल्लाह दिन्छ न्यायाधीशहरूले पनि। त्यही भएर अहिले तत्कालै आत्तिहाल्नु पर्दैन, अब टाइम लाग्छ।
अब राम्रो खालको वकिल लगाउनु होला, वकिलले कसरी बहस गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। वकिल अब तपाईँले म्याथ बुझिसकेपछि तपाईँले वकिल राख्नुपर्छ। वकिल राखिसकेपछि वकिलहरूले तपाईँलाई बुझाउनेछन्। अनि धेरै वकिलहरूको विश्वास पनि नगरिहाल्नु, अन्त तपाईँ पैसा पनि नदिइहाल्नु वकिलहरूलाई पनि, होइन। अनि त्यही हो कुरो, अहिले नै यही अंश दिइहाल्नुपर्छ। अहिले नै अब सबैभन्दा त्यसरी आत्तिहाल्नु पर्दैन, अब पछि चाहिँ नदिन पनि पर्ने हुनसक्छ, होइन। विचार गरेर चाहिँ गर्नु होला नि है। धन्यवाद।
साथीहरू, मैले चाहिँ सामाजिक सञ्जालमा चाहिँ हिजोदेखि नै हो मैले चाहिँ देखेको होइन, मेरो फेसबुक सामाजिक सञ्जालमा झापातिरको घटना रहेछ। आशिष भन्ने छोराको नाम आशिष भन्ने सुनिरहेको छु। आफ्नो आमालाई नै आफैले मरासन्न हुने गरी कुटेको छ होइन हौ। यो के जमाना आयो? उहाँ त्यो छोरा मान्छे हो कि राक्षस हो कि दानव हो होइन? आफैले जन्माएको छोराले त्यसरी कुटपिट गर्छ भने सोच्नुहोस् त, अरूबाट के कल्पना गर्ने? त्यही भएर यस्ता अमानवीय व्यवहार गर्ने यस्ता अराजकहरूलाई कानुनले कारवाही त गर्छ गर्छ नै, पक्री पनि सक्यो भन्ने न्युज आइरहेको छ होइन, गर्ला। तर हुन्छ नि, आफ्नो आमा भनेको के हो भन्ने कुरा पनि थाहा नभइकन झापा भद्रपुर कताको रहेछ, आमा भन्ने कुरा के हो भनेर महसुस नगर्ने मान्छेले अरू त के नै गर्ला र होइन। आफ्नो आमालाई चाहिँ उसलाई आमाको दर्जा दिन सक्दैन भने त्यो सन्तान जन्म लिएर यो धरतीमा जन्म लिएर आफ्नो सुपुत्रहरूलाई, आफ्ना छोराछोरीहरूलाई के शिक्षा देला भन्नुहोस् न? यो के भएको? यो कलियुग हो के हो के हो? कलियुगमा के हुन लाग्छ भन्ने कुरा पनि थाहा भएन क्या। गुड मर्निङ साथीहरू सबैजनालाई। म चाहिँ आज चाहिँ एउटा सानो भिडियो बनाऊँ भनेर यसो एउटा सानो चाहिँ बोलेर भिडियो बनाउन गइरहेको छु। खासै त्यस्तो बोलेको भिडियो बनाउनु त आउँदैन, त्यही पनि मैले थोरै ट्राई गरिरहेको छु। अनि के त्यो भिडियोमा कमेन्टहरू देख्छु क्या, यस्तो उस्तो नगर्नुहोस् क्या, अरूको बारेमा त्यसरी चासो नगर्नुहोस्। आफूलाई जे गर्दा खुसी मिल्छ त्यो गर्नुहोस्, किनभने अरूको उसमा गएर तपाईँहरू नराम्रो कमेन्ट गर्नुहुन्छ भने त्यसको प्रत्युत्तर ढिलो या चाँडो पाउनुहुन्छ होइन। त्यही भएर सबै कुरा सामाजिक सञ्जाल होइन के, सामाजिक सञ्जाल आफ्नो मनोरञ्जनको लागि, आफ्नो मेमोरीहरू सेयर गर्नुको लागि होइन, राम्रो राम्रो कुराहरू हाल्नको लागि हो क्या। त्यहाँ नराम्रो टिका टिप्पणी एकअर्कालाई गिराउनको लागि होइन कि। कसैलाई पनि मन पर्दैन स्क्रोल गरिदिनुहोस्, त्यो पनि स्क्रोल गरेर आउँछ भन्ने लाग्छ भने ब्लक हानिदिनुहोस् होइन। त्यहाँ तपाईँले नराम्रो कमेन्ट हान्न जरुरत छैन। र यदि भोलि तपाईँले त्यो आइडी मोनिटाइज गर्नु खोज्यो र केही गर्नु खोज्यो भने टिकटकले पनि दिँदैन है तपाईँलाई। यति कुरा याद राख्नु होला, नराम्रो कमेन्ट गर्नुभन्दा पहिले सोच्नु होला है साथीहरू। बाई बाई। म चाहिँ।
एकजना दिदीले के रश्मिको सपोर्ट लिँदै बोलिरहेछिन् कि 14-15 वर्षको नाबालिकालाई फकाएर लिएर आएपछि त हरेक कुरा पुरा गरिदिनु पर्ने दायित्व हुन्छ अरे। यदि तै पहिला हिसाब गर्न सिका के, बिहे भएको 21 वर्ष भयो अरे, 21मा 4 घटाउ त कति हुन्छ? 17-18 वर्ष कि जवान केटीलाई कसले फकाएर लिएर आउँछ भन त? नाबालिका हो ऊ, चक्लेट दिएर फकाएर लिएर आउनलाई ऊ त चाहिएर आएकी हुन्छन्, बुझ्यौ नि? हामी पनि आएको हो 14-15 वर्षको उमेरमा, खोइ 14-15 वर्ष यतिकै बित्यो, हामी खुसी छौँ, हामीलाई कसैले पनि फकाएर लिएर आएको होइनन्। कुरा सुन्दा पनि पारो तातेर आउँछ भने हो। उहाँहरूले त सबै दायित्व पुरा गरिदिनु भयो, पढाइदिनु भयो, लेखाइदिनु भयो होइन, अमेरिका जाने सपना पुरा गरिदिनु भयो होइन। तर त्यो बाआमाले देखेर पठाएको सपना, त्यो बुढाले देखेर पठाएको सपना उता गएर अर्कैसँग चुमचुम चुमचुम गर भनेर पठाएको हो? हाँ, उसले पनि त दायित्व पुरा गर्नु पर्यो। कुरा गर्छु अचम्म रिस उठेर आउँछ हो पारो तातेर। कस्ता कस्ता मान्छेले भिडियो बनाउँछन्, बुझेर बनाउँछन् कि नबुझिकन बनाउँछन् कुन्नि।